अनि तिमीले म जाँदैन नजाने भनेर सुतेको होला भन्छ नि फेरि आफैलाई गिल्टी फिल भएको खै मन दुखिरहेको छ आफैले सम्झेर। मसँग रिसाएर हो क्या यसरी फुत्त निस्केर हिँडेको।
होइन, मैले कुरेको अनि जाने कि नजाने भनेको।
यी एउटा रिसाउने थोकको मेरो छोरी।
यो चाहिँ हो एक नम्बरको रिसु है।
यहाँ चाहिँ रोजिना फ्यामिली चटपटे खाँदैछ।
विजयले चाहिँ पापडी चाट खाएको।
भोलि बिहान म उठ्न सक्ला त?
भोलि बिहान काम हो,
होइन, मेरो बुढीले चाहिँ अब डाइटिङ गरेको रे, खाना चाहिँ अघिको पनि भ्याएर नि फेरि थपेर यति धेरै खाँदैछ। मेरो बुढीको डाइटिङ
मासु भात हो नि त नि आज। आज कालेलाई के भयो अरे? भन त, आज के भयो अरे तिमीलाई?
गिल्टी फिल भयो।
किन?
तिमी स्केटिङ खेल्न जाने भन्दा थियो, अनि म चाहिँ लाइभमा नजाने कि नजाने जिस्किरहेको थिएँ, अनि तर साँच्चीकै गएन कि म चाहिँ सुतेछु, निदाएछु। तिमीले एकचोटि मात्रै जाउँ भन्यो, आएको त थाहा पाएको थिएँ, अनि फेरि निदाएछु कि अनि उठाएनौ तिमीले। अनि तिमीले म जाँदैन नजाने भनेर सुतेको होला भन्छ नि फेरि आफैलाई गिल्टी फिल भएको खै मन दुखिरहेको छ आफैले सम्झेर। बुढीको चित्त दुखाएँ नि त मैले आज।
अनि अब कहाँ जान लाग्यो?
म अब नारायण थान जान लागेको,
कतिखेर आउने?
आउँछु 7-8 बजीतिर।
सो गाइस, आज चाहिँ होइन स्केटिङ खेल्न जाने भनेको थियो सबैजना, तर त्यस्तै त्यस्तै भयो, जान पाएन। अनि अब ऊ चाहिँ विजय चाहिँ नारायणथान जान लागेको, अनि हामी चाहिँ मासु किन्न जान लागेको। मासु किनेर आज चाहिँ चिसो न चिसो छ, मासु पकाएर खाने भनेको है। के को जानु अब, रात परिसक्यो।
कहाँ?
स्केटिङ खेल्नु। विजय बहादुर चाहिँ मुख धुँदैछ यहाँ। स्केटिङ त अब स्याटरडे बाबाले लग्छु भनेछ। ल जाउँ, आज त नजाने के, जाऊँ।
एकैछिन।
आउन न। ल हामी हिँड्न लागेको अवस्था। ओ चप्पल लगाऊ, चप्पल लगाऊ ल।
दाजुको चप्पल ल्याएको मलाई
हाम्रोमा ठुस्के रुम पान्छ
खै जा।
नि।
ओइ काले, के लाउने तिमी? जुत्ता लाएर जाने कि जुत्ता सोधेको?
भाइले चप्पल लाएको।
ल
लाउनु लाउनु,
ल है ज्ञानी, है ज्ञानी।
कस्तो ठुस्के कि
छ्या।
ठुस्के के यो झन् के आमा
ज्ञानी छ छोरी त है, कति ज्ञानी छ आमा, कस्तो ज्ञानी।
लास्टै ज्ञानी क्या, ज्ञानीको नि सीमै नआँटेछ।
अब यतापट्टिबाट म उतापट्टि फालिदिन्छु, अब उतापट्टि है
अब त प्रेको अक्षर यापारो हिँड्नु क्या
आउनु जाने भनेको रिसाउनु हुँदैन।
जाउँ।
ल यहीँ बस, हामी जान्छौँ,
बाई।
तिमी यहीँ बस। कसलाई तँलाई भने? सोल्टिन यतैदेखि आइरहेको रहेछ, म त उतैबाट जान्छु होला भनेर सोचेको। वा नोठल।
ए
एकछिन पनि कुरेन है मलाई,
अनि कुरो पनि भन्दैन। अनि
एकछिन है भन्दा पनि हिँड्दो रहेछ।
अँ भन्यो होला।
भनेन है।
मसँग रिसाएर हो क्या यसरी फुत्त निस्केर हिँडेको।
होइन, मैले कुरेको अनि जाने कि नजाने भनेको।
यी एउटै रिसाउने थोकको मेरो छोरी,
यो चाहिँ हो एक नम्बरको रिसु है। रिसमा
मेरो छोरी, मेरो छोरी,
बाउको रिस अलिक कम भयो, छोरीले रिस देखाउन थालेको।
ओइ क्विन, ओइ क्विन,
अनि म कसरी बस्नु?
अघि
एउटाको रिस हरायो, अर्कोले रिस देखाउन थाल्छ नि। अनि मलाई कति गाह्रो छ।
न छोरी
के हो ह्याप्पी।
के खाने अनि तिमी
म त नखाने। भएर बोटैमा मेरो अल्झो छोरी। तिमी चुरोट खाँदै आएको हो?
बनायो? आफ्नै हात बनायो
कस्तो गनाइरहेछ तिमी ठुस ठुस चुरोट।
हो र?
चुरोट गनाइरहेछ।
मेरो पाइलो चुरो सिधैछ अब चुरोटैमा
साँच्चै नखाने? साँच्चै नखाए त हुन्थ्यो।
साँच्चै साँच्चै नखाने।
मासतिर गएर आउने होला कि?
म मासु जाने, म उतैबाट जान्थेँ, तिमीले कुरेन अनि तिमीलाई भेट्नलाई आएको यहाँ
ओहो होला,
हो क्या। म कहिले यताबाट जान्छु त? कहिले यहाँबाट जाँदिनँ हिँड्दिनँ म।
म उतैबाट जान्छु होला भनेर मलाई भेट्न पो आएको रहेछ।
न मामालाई देऊ।
विजय सोल्टी चाहिँ नारायण थान गएर आउँछ होइन, ऊ चाहिँ त्यहाँ कामहरू बुझ्न जान लागेको। हामी चाहिँ यहाँ चटपटे खान जान लागेको। चटपटे खाएर जाने?
कहाँ जाने तिमीहरू मासु लिन?
ऊ यहीँ
ए ल
आऊ आऊ जाठा। चटपट खाने चटपट आज। आल अक्खा रोचो आल्पे डुङ मानि मोटोमा के फोन ल।
म चाहिँ चटपट नखाने, पानीपुरी चटपट। मेरो चाहिँ स्पेसल हो फेरि पानीपुरी के अरे? के भने पापड चटनी।
दाइ झोल दिनु न। झोल खान्छु ल।
एकजनाले खाए सबैले खाने भन्छ कि यिनीहरू पनि खाने रे।
हजुर हजुर, अमिलो पिरो अगाडि।
तिमीलाई कस्तो रे?
मलाई पिरो नहाल्नु। यहाँ चाहिँ रोजिना फ्यामिली चटपटे खाँदैछ। चटपटे चटपटे।
यहाँ देखाउ न। यहाँ चाहिँ एकदम मिठो पाउँछ।
खै पुपु, है पुपू हो त्यो। पुपूले पनि कत्रो कत्रो घाँस खाएको। पुपू पिरो भएको छैन?
बच्चाहरूलाई चटपटे पानीपुरी पिरो चल्छ जति पिरो
मेरो चाहिँ यस्ता हो।
देखाउँदै गर, म खाइदिन्छु।
खायो साउनीले मेरोमा खायो, यहीँको साउनी हो यो।
विजयले चाहिँ पापडी चाट खाएको।
अरू केही पानीपुरी
सक्यो, फिनिस।
मामा होइन हो?
मामा
ए मामा ह्यान्डसम भएर आएछ त यार।
खान्छ फुपू यहीँ खाऊ।
तिमी लिप बाम बोकेर हिँड्न सक्दैन,
भए पो बोक्नु।
भ्यासलिन बोकेर हिँड्न। लिप्स ड्राई भएको म देख्नै सक्दिनँ।
मामी घर जानु अघि भर्खरै आएको केही छैन। केही छैन। केही छैन दाइ, कन्सल्टेन्सी धाउन हैरान भइरहेको।
पानीपुरी खानु।
मासु खाने अब त घर गएर।
पानीपुरी खान्छ आज, पानीपुरी खान्छ आज।
जाँदा जाँदै खै अस्तिसम्म युके हिँडिरहेको थिएँ दाइ, अब के हुन्छ
आएको त्यो कोकोडा नै आएको।
कोकोडाना होला सो
हेरौँ अब के हुन्छ। दाइले भन्छ नाइज भन्छ, गाह्रो छ
मुलमुल।
सोहे जसमा धेर जस्या
भन्छ युकेमा, अनि त्यही भएर के गर्ने के नगर्ने भइरहेको छ।
के गर्नु, एक एक गाँस पुग्ने चटपटी मागे पनि
कन्टेस्ट दिन अलिक गाह्रो छ, दरबार अलिकति गाह्रो छ।
दिदीको नि मासु पिने मात्रै
अब 186 हो,
दुई गाँस पनि पुग्छ।
दाइ फेरि 100को बनाइदिनु न।
150 ठान्छ, 150 ठान्छु।
पानीपुरी।
पानीपुरी मिठो छैन क्या?
मिठो छ मलाई। म पानीपुरी खाने।
यहाँ झोल खाऊ न, के हो झोल?
यसमा
जुठा नगराइ।
राम राम। ओ यो पुकुले पानीपुरीको झोल खाएको नि।
ल यहाँ हो।
कहिलेकाहीँ आकल खाना त केही पनि हुँदैन।
ए
हजुर
पानीपुरी पनि खाने।
होइन, एकदम बाहिरको खाना खान्छु क्या,
आलु आलु।
त्यही देखि केही आउनु दिँदैन क्या काकीहरू।
ल म गएँ।
ल ल,
पानीपुरी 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 रोटी।
के खानु जस्तो लाग्छ क्या,
पानीपुरी खाने
खानु पनि छ, गाडीको खानु जस्तो
त्यो हातमा फुट्छ त जतिसम्म सरी हात यहाँ लुगा फोहोर हुन्छ है।
मोमो हेर।
त्यहाँ धारामा गएर हात धोएर आऊ जाऊ, हात र मुख धोएर आऊ।
पानीपुरी
सकेसम्म बाहिरको नखानु।
ल
तर म रोटी रोटी खाइदिन्छु।
अब चाहिँ मासु लगेर जानुपर्ने हुन्छ होइन। पोको अँ काउले मङ्सिरमा खाने होइन कि कहिले पो यो? यो ऊ देखेन होला म।
मासु ल्याउने होइन रानी।
अँ ऊ होइन, वान हौ, वान रान्चोटी
होइन अब ढिला भयो।
कुन विजय सोल्टीलाई बसिराख्नु भएको छ।
हेलो हाई
यता चाहिँ मासु बास्न आएर मक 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 छ मेरो नाकै।
हजुर हजुर, त्यो अलिअलि मासु मलाई पठाइदिनु त। ए भोलि हो।
अब विजय सोल्टी खाना
हजुर खाना पाक्यो?
पाकेर नि पस्किन सक्यो।
ए ल ल,
हेलो। है छुइनँ है लु,
सबैजनाले मेरो भिडियोमा गएर के अरे प्रोफाइल भ्यू गरेर भिडियो हेरेर आउनु होला। अघि भर्खर ल हुन्छ, अघि भर्खर बाउ छोरीको भिडियो हालेको छ, सबैजनाले लाइक कमेन्ट गरेर आउनु।
जति खाइन लाग्ने भए पो।
लास्टमा फेरि बोल्दा के हुन्छ भन्छ नि, सोध्नु मान्छे।
मोबाइल चाहिँ राख, नबजो।
छोरी आऊ, माम खाने आऊ छिटो।
खुर्सानी बा हेलो,
कोहीमा
पानी थापेर ल्याऊ यसमा।
छोरीलाई काम पनि लाउने गरेको छ मेरो बुढीले।
लाउनु त पर्यो के काम, यति अराउनु पनि। ल गाइस, हामी चाहिँ अब खाना खाएको। ल
छोरी हेर्नु न, भोलि बिहान म उठ्न सक्ला त?
भोलि बिहान काम हो।
के गरेको गम गम खाऊ न। भोलि बिहान मलाई खाना बनाइराख्थ्यौ घरमा।
घरमा किन बाहिर नखाने?
अब कति दिन हुन्छ घरमा खानुपर्ने हुन्छ क्या त्यो गाडी चलाउँदाखेरि, बाहिर टिप गर्नु भ्याउँदैन।
स्कुल र कलेजको
नारायण थानकै हो तर त्यो स्कुल कलेज भएपछि भ्याउँदैन कि त्यो गाडीले, बाहिर टिप गर्नु भ्याउँदैन, पैसा हुँदैन नि त बाहिर खानलाई। ए मै उठ्नुपर्ने भयो त, म अघि नै गएँ त्यहीँ गएर उठेँ। मलाई उठ्न अल्छी लाग्यो, खाना चाहिँ ल्याइदियो तरकारी झोल चाहिँ हेरेर खाउन अरे मलाई त पाउँदैन। आज बुढीले हालिदिन्छ होला भनेको छ, खाना मात्रै हालेर कुत्ता आएर बसेर खायो, हेरेर खाउन अरे मलाई अझ
अल्छी लाग्यो।
त्यही भन्छ भनेर थाहा थियो मलाई। मै उठेर जाउँ कि जस्तो लागिरहेको थियो।
गएको भए बेटर हुन्थ्यो। झोलबा
होइन मेरो बुढीले चाहिँ अब डाइटिङ गरेको रे, खाना चाहिँ अघिको नि भ्याएर नि फेरि थपेर यति धेरै खाँदैछ। मेरो बुढीको डाइटिङ
मासु भात हो नि त नि आज।
के अरे बुढी मासु भात रे।
मासु भातको दिन मात्रै खाना खान्छु क्या, अरू बेला डाइटिङ हो।
मेरो बुढीको डाइटिङ गर्ने समय यता आइज ए क्यामेरा यही पो फर्किरहेको। तालको पानी माछीले खाने तिम्रो माया।
मासु
कहिले लैजाने सुर्ती बैना भो। थाहा छ मलाई मेरो बुढीको मनमा अझै ऊ छ भनेर। उसको झलझल याद आउँछ गाइस,
धेरै न्यु नखोज, पहिले गइदिन्छ कुन चाहिँसँग।
यति धेरै याद आउँदो रहेछ होइन। तर मसँग चाहिँ मलाई माया गर्छ, सँगै छ भन्छ, तर खै दिनभरि मन दुखाउने मात्रै काम गर्छ। मुखले भन्न नसके नि देखाइरहन्छ। त्यही माथि झन् आज मैले स्परिङ खेल्न गएन, म सुतेछु, कति चित्त दुखायो। अब सायद त्यही बेला पनि कति याद आएको थियो होला। आज म स्परिङ खेल्न जान गएन कि, म निदाएछु कि, अनि मेरो बुढीले पनि उठाएन। कति मन दुखाएर अब म नजाने भनेर ऊ मन दुखाइ दुखाइ बसेछ कि, एकचोटि मात्रै उठाएको थियो, मैले त्यो चाहिँ सुनेको, फेरि निदाएछु। मेरो बुढीलाई अर्को शनिबार चाहिँ मेरो पर्सनल खर्च गरेर मेरो बुढीलाई लिएर जाने हो क्या, खुसी पार्नलाई।